Hello everyone, welcome to Smart Minds Academy. In this lecture, we'll study about chloroform. Now talking about chloroform, this chapter is very important for your NEB portion, class 12 को लागि पनि इम्पोर्टेन्ट हुन्छ र हाम्रो इन्ट्रान्स एक्जामहरूमा पनि सोधिरहेको हुन्छ क्वेसनहरू। ल, सबभन्दा पहिला अब हामी यसमा चाहिँ के पढ्ने भनेपछि इम्पोर्टेन्ट कुरा एउटा हुन्छ यसमा ल्याब प्रिपरेसन है। के हुन्छ यसमा? ल्याब प्रिपरेसन हुन्छ। ल, टकिङ अबाउट ल्याब प्रिपरेसन, अब यो क्लोरोफर्मलाई हामीले दुईवटा मेथडले चाहिँ हामीले डिस्टिल गरेर चाहिँ क्लोरोफर्म हामीले निकाल्न मिल्छ है, प्रिपेयर गर्न मिल्छ। एउटा हुन्छ तिम्रो केले हुन्छ, by distilling with ethyl alcohol, with ethyl alcohol। अनि अर्को चाहिँ हुन्छ हाम्रो बाई डिस्टिलिङ विथ एसिटोन है। अब यिनीहरू दुइटैको डिस्टिलिङ चाहिँ हामीले या प्रिपरेसन गर्नको लागि हामीले खासमा यसको डिस्टिलिङ केले गर्नुपर्छ भनेपछि विथ ब्लिचिङ पाउडर है। केले गर्नु पर्यो हामीले? ब्लिचिङ पाउडरले, ब्लिचिङ पाउडरको सल्युसन हुनु पर्यो है, ब्लिचिङ पाउडर सल्युसन। ल, अब यो प्रिपरेसन गर्दा चाहिँ अब ब्लिचिङ पाउडरको अब कुरा गर्नु पर्यो है। ब्लिचिङ पाउडर भनेको CaOCl2, यसको रियाक्सन चाहिँ हामीले वाटरसँग रियाक्सन गर्नु पर्यो अनि यसले हाम्रो क्याल्सियम हाइड्रोक्साइड दिन्छ है, प्लस क्लोरिन है। सो यो जुन हाम्रो रियाक्सन छ यो एउटा ओभरअल रियाक्सन हो which is used in both, एउटा एसिटोनसँग गर्दा नि र इथाइल एल्कोहलसँग दुइटैमा चाहिँ यो काम लाग्छ। यो प्रिपरेसन यो मेथडले गऱ्यो भने हाम्रो जुन क्लोरोफर्म आउँछ लगभग यसको यिल्ड चाहिँ कति हुन्छ, 40% हुन्छ है। के हुन्छ, 40% जति यसको यिल्ड हुन्छ। यो कुरा बुझ्नु पर्यो है। ल, अब यो हाम्रो जुन यो क्लोरिन छ, this chlorine होइन, यो क्लोरिन चाहिँ अक्सिडाइजिङ एन्ड क्लोरिनेटिङ है, क्लोरिनेटिङ, CHLORINATING, chlorinating agent है। यो दुइटैको चाहिँ हाम्रो यो एभाइलेबल जुन क्लोरिन छ यो चाहिँ हाम्रो दुईवटा, एउटा अक्सिडाइजिङको पनि काम गर्छ र क्लोरिनेटिङ एजेन्टको पनि काम गर्छ। यो चाहिँ कुरा हामीले बुझ्नु पर्यो। Now let's फर्स्टमा हामी पढ्ने अब यसको चाहिँ रिएक्सन फ्रम एल्कोहल है, फ्रम एल्कोहल भनेपछि इथाइल एल्कोहल। अब एल्कोहलबाट कुरा गर्ने भने सबभन्दा फर्स्ट हाम्रो स्टेप चाहिँ के हुन्छ यसमा, सबभन्दा पहिला अक्सिडेसन हुन्छ होइन। ओभरअल रिएक्सन फर्स्टमा चाहिँ हाम्रो के भयो, CaOCl2 होइन, ब्लिचिङ पाउडरलाई वाटरसँग रियाक्सन गर्यो भने यसले क्याल्सियम हाइड्रोक्साइड दिन्छ प्लस क्लोरिन दिन्छ होइन। सो यो ब्लिचिङ पाउडरको फर्स्ट रियाक्सन हुन्छ है। सेकेन्डमा हामीले चाहिँ के गर्नु पर्यो, एल्कोहल जुन हाम्रो छ त्यसको चाहिँ के गर्नु पर्यो, हामीले अक्सिडेसन गर्नु पर्यो। सो सेकेन्ड स्टेपमा हामीले के गर्नु पर्यो, यो जुन हाम्रो एल्कोहल लिएको छौँ इथेनल इथाइल एल्कोहल, यसलाई क्लोरिनसँग रियाक्सन गर्ने। यहाँ चाहिँ के हुन्छ हाम्रो अक्सिडेसन हुन्छ अनि यो अक्सिडेसन भएर चाहिँ के दिन्छ हामीलाई, एउटा एल्डिहाइड दिन्छ। के दिन्छ हामीलाई, एल्डिहाइड दिन्छ। सो यो के हो हाम्रो इथाइल एल्कोहल हो। यहाँ के भयो, अक्सिडेसन हुन्छ अनि यसले चाहिँ हाम्रो के दिन्छ, हाम्रो एसिड एल्डिहाइड दिन्छ है। के दिन्छ यो, एसिड एल्डिहाइड दिन्छ है। एसिड एल्डिहाइड प्लस के दिन्छ हाम्रो HCl पनि दिन्छ है। यो कुरा बुझ्नु पर्यो। सो यो फर्स्ट स्टेप त यो ओभरअलको रियाक्सन भयो, तर यहाँ चाहिँ फर्स्टमा के भयो हाम्रो अक्सिडेसन भयो। के भयो, अक्सिडेसन भयो है। त्यसपछि अर्को चाहिँ के हुन्छ स्टेपमा, अब यो जुन हाम्रो एसिड एल्डिहाइड आएको हुन्छ त्यो फेरि के हुन्छ, क्लोरिनसँग रियाक्ट हुन्छ है। के हुन्छ हाम्रो यो एसिड एल्डिहाइडलाई हामीले फेरि क्लोरिनसँग रियाक्ट गर्नु पर्यो है। क्लोरिनसँग रियाक्ट गर्ने भनेपछि यहाँ के हुनु पर्यो, यहाँ क्लोरिनेसन हुन्छ। अनि त्यसपछि के हुन्छ, यहाँ एउटा अर्को स्टेपमा क्लोरिनेसन हुन्छ अनि क्लोरिनेसन भएर एउटा कम्पाउन्ड फर्म हुन्छ, यसको चाहिँ नाम हो CCl3CHO है प्लस HCl, ठिक छ। यसको चाहिँ नाम चाहिँ के भयो अब, यो हो हाम्रो क्लोरल है। के हो, क्लोरल, ठिक छ।
अब फेरि यो अब अर्को स्टेपमा यो जुन क्लोरल छ हैन, यो क्लोरललाई के गर्नु पर्यो? हामीले हाइड्रोलाइसिस गर्नुपर्छ या हाइड्रोलाइज गर्नु पर्यो। केले? क्याल्सियम हाइड्रोक्साइडले। भनेपछि CCl3 CHO जुन छ यसलाई हामीले क्याल्सियम हाइड्रोक्साइडसँग के गर्नु पर्यो? यसलाई हाइड्रोलाइज गर्नु पर्यो। के गर्नुपर्छ? हाइड्रोलाइज गर्नु पर्यो। हाइड्रोलाइज गर्यो भने यसले चाहिँ हाम्रो एउटा कम्पाउन्ड दिन्छ, त्यो के हो? Chloroform. And this is your chloroform है, क्लोरोफर्म प्लस अरू के दिन्छ यसले? HCOO2Ca है। यहाँ के भयो? हाइड्रोलाइसिस भइरहेछ। सो फर्स्टमा हामीले के बुझ्नु पर्यो? फर्स्टमा के भयो? अक्सिडेसन भयो, त्यसपछि क्लोरिनेसन भयो, अनि अर्को लास्ट स्टेपमा हाम्रो के भयो? हाइड्रोलाइज या हाइड्रोलाइसिस भइरहेछ है। सो हामीले के बुझ्नु पर्यो यसमा? Cl2 जुन छ त्यो के एक्ट गरिरहेछ? एक्ट्स एज बोथ के एक्ट गरिरहेछ तिम्रो? अक्सिडाइजिङ एन्ड क्लोरिनेटिङ एजेन्ट है। यो कुरा इम्पोर्टेन्ट छ, बुझ्नु पर्यो। ल अब सेकेन्ड हामी पढ्ने फ्रम एसिटोन। ल अर्को पढ्ने अब एसिटोनबाट, कसरी एसिटोनबाट हुन्छ है। अब एसिटोनमा पनि के हुन्छ? फर्स्टमा जुन हाम्रो ओभरअल रिएक्सनको जुन फर्स्ट स्टेप छ त्यो चाहिँ सिमिलर हुन्छ है। त्यसपछि यसको चाहिँ फर्स्ट स्टेपको कुरा गऱ्यो भने एसिटोनलाई हामीले केसँग रियाक्सन गर्नु पर्यो? क्लोरिनसँग रियाक्सन गर्नु पर्यो। भनेपछि एसिटोन भनेको CH3C double bond O अनि CH3, यसलाई हामीले 3 मोलिकुल्स क्लोरिन भयो। यहाँ के हुन्छ हाम्रो? क्लोरिनेसन हुन्छ। अनि क्लोरिनेसन भएर यहाँ के फर्म हुन्छ हाम्रो? CCl3 अनि COCH3। अब यसको नाम चाहिँ के हो हाम्रो? ट्राइक्लोरोएसिटोन है। तिनवटा क्लोरिन छ त्यही भएर ट्राइक्लोरोएसिटोन है। के भयो? ट्राइक्लोरोएसिटोन अनि प्लस अर्को के दिन्छ यहाँ? प्लस HCl पनि आउँछ है। ल अर्को स्टेपमा चाहिँ के भयो? This is your acetone, यो चाहिँ के हो हाम्रो? एसिटोन भयो है। अब यसमा चाहिँ अब सेकेन्ड स्टेपमा जुन हाम्रो ट्राइक्लोरोएसिटोन आएको छ त्यसलाई हामीले हाइड्रोलाइज गर्नु पर्यो। केसँग? क्याल्सियम है, ट्राइक्लोरो एसिटोन है। ट्राइक्लोरो जुन हाम्रो एसिटोन छ CCl3 COCH3, यसलाई हामीले के गर्नुपर्छ? हाइड्रोलाइज गर्नुपर्छ। केले? COCH2 हैन, हाइड्रोलाइज गर्ने, हाइड्रोलाइसिस हुन्छ यहाँ। यो हाइड्रोलाइसिस भएर हाम्रो के दिन्छ? CHCl3। के भयो यो? क्लोरोफर्म प्लस के दिन्छ अर्को? CH3COO2Ca है। यो कुरा बुझ्नु पर्यो। So this is your chloroform, chloroform है, त्यो के हो? क्लोरोफर्म भयो, ठिक छ। ल सो यसरी नै हामीले के गर्नु पर्यो? अब यसमा हामीले के नोटमा बुझ्नु पर्यो? हामीले एसिटोनबाट प्रिपेरेसन गर्दा यसमा चाहिँ हाम्रो अक्सिडेसन भएन। सो यहाँ के लेख्न मिल्छ? No need of oxidation. So यो हाम्रो एउटा ल्याब प्रिपरेसन है, यो कुरा बुझ्नु पर्यो है। सो के भयो यसमा? ट्राइक्लोरो जुन एसिटोन छ त्यो ट्राइक्लोरो एसिटोनलाई हामीले के गर्यौँ? रियाक्सन गर्यौँ, हाइड्रोलाइसिस भयो CaCOH2सँग, अनि यसले के दियो हाम्रो? क्लोरोफर्म है। के दियो? क्लोरोफर्म। यो कुरा इम्पोर्टेन्ट छ र बुझ्नु पर्यो। ल अर्को अब जस्तै एउटा चाहिँ हाम्रो क्लोरल हाइड्रेटबाट पनि हामीले क्लोरोफर्महरूलाई हाइड्रोलाइज प्रिपेयर गर्न मिल्छ। भन्नुको मतलब के बुझ्नु पर्यो? फ्रम क्लोरल है, यो पनि अलिक बुझिहाल, फ्रम क्लोरल हाइड्रेट है। यो क्लोरल हाइड्रेटबाट कसरी हुन्छ reaction? Now let's write down the reaction. Chloral hydrate जस्तै कि अब CCl3 CHOH2 को रियाक्सन हुनु पर्यो हामीले, अनि यसलाई के गर्नु पर्यो? NaOH हैन सँग के गर्नु पर्यो? डिस्टिल गर्नु पर्यो है, डिस्टिलेसन गर्नु पर्यो। अनि यसले चाहिँ हाम्रो के दिन्छ? क्लोरोफर्म दिन्छ विथ HCONa plus के हुन्छ? वाटर है। यो पनि कुरा बुझ्नु पर्यो। सो यसमा के बुझ्नु पर्यो? प्योर क्लोरोफर्मलाई हामीले कसरी अब्टेन गरिरहेछौँ? हामीले यसलाई क्लोरल हाइड्रेटलाई के गर्यो? डिस्टिल गर्नु परिरहेछ। केले? NaOH ले है। केले? NaOH ले है।
सो यसमा के लेख्न मिल्छ कि प्योर क्लोरोफर्म, हेर प्योर क्लोरोफर्म जुन छ त्यसलाई के गर्यो हामीले, प्योर क्लोरोफर्म is distilled हैन, pure chloroform is distilled, or sorry, pure chloroform is distilled हैन, pure chloroform is obtained हुनु पर्यो यहाँ, is obtained by distilling chloral है, के क्लोरल हाइड्रेट केसँग, with NaOH। So यो कुरा बुझ्नु पर्यो है। सो this is important. अब यसमा अब अलिक फिजिकल प्रोपर्टिज पनि यसको पढौँ। फिजिकल प्रोपर्टिज है, सबभन्दा इम्पोर्टेन्ट यसमा चाहिँ केमिकल प्रोपर्टिज हुन्छ, तर एक दुईवटा फिजिकल प्रोपर्टिज पनि पढौँ ल। अब फिजिकल प्रोपर्टिजको कुरा गऱ्यो भने यो चाहिँ एउटा के हुन्छ, स्विट स्मेलिङ कलरलेस लिक्विड हो। के हो? Sweet smelling colourless liquid. अर्को कुरा के बुझ्नु पर्यो, यो एनेस्थेसियामा पनि काम लाग्छ है। सो यो पनि इम्पोर्टेन्ट पोइन्ट नै हो फिजिकल प्रोपर्टिजमा यो। Plus it is non inflammable. के हुन्छ यो? Non inflammable. तर है, बट यसको जुन भेपर छ है, but its vapour may burn है, यसको भेपरले चाहिँ अलिक बर्न गर्न सक्छ केसँग, विथ ग्रिन फ्लेम है। यो पनि कुरा थाहा हुनु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो यसमा, यो क्लोरोफर्म जुन छ it is used as anaesthesia. So it is used as anaesthetics है। अनि यसले के गर्छ, एनेस्थेसिया भनेको यसले के गरिदिन्छ, प्रड्युस गर्छ अनकन्सियसनेस है, कन्सियसनेस। ल अब मोस्ट इम्पोर्टेन्ट है, सबभन्दा इम्पोर्टेन्ट कुरा जुन चाहिँ इक्जाममा एभ्री टाइम सोधिरहेको हुन्छ त्यो हो यसको केमिकल प्रोपर्टिज। के हो? Chemical properties. अब केमिकल प्रोपर्टिजको कुरा गऱ्यो भने सबभन्दा पहिला यसकोमा हामी पढ्ने अक्सिडेसन है। के पढ्ने? अक्सिडेसन। यदि क्लोरोफर्मलाई यदि सनलाइट या एयरसँग एक्सपोज गर्यो भने के हुन्छ त्यो कुरा यसमा बुझ्नु पर्यो है। यदि हामीले क्लोरोफर्मलाई के अक्सिडेसन गर्नु पर्यो हैन, यदि लाइट र एयरको प्रेजेन्समा, अनि यो क्लोरोफर्म चाहिँ के फर्म हुन्छ, COCl2 plus HCl है। अब यो COCl2 चाहिँ के हो, this COCl2 यसको नाम के भयो अब, कार्बोनाइल क्लोराइड हुन्छ। यो कार्बोनाइल क्लोराइड भन या यसलाई फोसिन ग्यास पनि भन्न मिल्छ, फोसिन ग्यास हो। यो जुन हाम्रो यो फोसिन ग्यास जुन छ यो this is extremely poisonous, कि यो धेरै नै एउटा पोइजनस कम्पाउन्ड है, एक्सट्रिमली के हो यो पोइजनस ग्यास हो है, पोइजनस ग्यास। यो चाहिँ एउटा एक्सट्रिमली पोइजनस ग्यास हो। सो यो कुरा बुझ्नु पर्यो। अब यो त एक्सट्रिमली पोइजनस भयो अनि यसको त युज नै हुँदैन एक्सट्रेसन भयो भने त यसको प्रिभेन्सन पनि त के होला है। सो यसलाई प्रिभेन्ट गर्नको लागि हामीले के गर्नु पर्यो हेर त, टु प्रिभेन्ट हैन, to prevent from oxidation, अक्सिडेसनबाट बचाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ होला, सबभन्दा पहिला है, सबभन्दा पहिला यसलाई के गर्नु पर्यो, एउटा डार्क कलर है, के गर्नु पर्यो, डार्क कलरको बोतलमा राख्नु पर्यो, डार्क कलरको बोतलमा राख्नु पर्यो है, डार्क कलर बोतलमा राख्नु पर्यो है, सबभन्दा फर्स्ट कुरा है। त्यसपछि अर्को इम्पोर्टेन्ट चाहिँ के बुझ्नु पर्यो, अलि थोरै एमाउन्टमा है, स्मल एमाउन्ट के बुझ्नु पर्यो, small amount of ethyl alcohol है, लगभग 1% जति इथाइल एल्कोहल चाहिँ हामीले एड गर्नुपर्छ है। अनि त्यसले चाहिँ के गरिदिन्छ, हाम्रो COCl2 जुन छ नि डेन्जरस, त्यसलाई चाहिँ डाइथाइल कार्बोनेटमा कन्भर्ट गरिदिन्छ। भनेपछि यो COCl2 जुन कम्पाउन्ड फर्म भयो यसलाई हाम्रो डाइइथाइल कार्बोनेटमा चेन्ज गरिदिन्छ। केमा? डाइइथाइल कार्बोनेटमा चेन्ज गरिदिन्छ। अब यसको रियाक्सन पनि पढ्ने हामीले, जस्तै कि यो हो हाम्रो के? फोस्जिन ग्यास है। This is your COCl2। यो फोस्जिन ग्यासलाई हामीले केसँग कार्बोनाइल कम्पाउन्ड के भन्छ, कार्बोनाइल क्लोराइडलाई हामीले के गर्नु पर्यो? इथाइल एल्कोहल है। थोरै एमाउन्टमा इथाइल एल्कोहल भनेपछि अब मैले यसरी लेख्न मिल्छ, OC2 अनि H5, फेरि H OC2H5। यसरी किन मैले लेखेँ भनेपछि यसबाट चाहिँ के हुन्छ, हाम्रो HCl को मोलिकुल्स के हुन्छ, यसबाट हाम्रो रिमुभ हुन्छ है, HCl चाहिँ हट्छ है, त्यही भएर मैले यसरी लेखेँ। अनि यो चाहिँ के फर्म हुन्छ हाम्रो, अब हेर त के बच्यो, OC2H5, फेरि यता O अनि C2H5। Yes, and this is your diethyl carbonate। यो के हो? Diethyl carbonate. अनि यो जुन डाइथाइल कार्बोनेट छ यो के हो हाम्रो? नन पोइजनस, यो नन पोइजनस हुन्छ है। ठिक छ, यति कुरा चाहिँ बुझ्नु पर्यो। अर्को कुरा के लेख्न मिल्छ कि हेर CHCl3 हैन, यसलाई युज गर्नुभन्दा पहिला हामीले के गर्नु पर्यो, एनेस्थेसियाको रूपमा युज गर्नको लागि या प्रयोग गर्नुभन्दा अगाडि यसलाई के गर्नुपर्छ, हामीले AgNO3 सल्युसनसँग टेस्ट गर्नु पर्यो र KOH सँग पनि टेस्ट गर्नु पर्यो है। यो कुरा बुझ्नु पर्यो। यदि के भन्छ, यदि तिम्रो CHCl3 जुन हाम्रो क्लोरोफर्म छ, यदि यो क्लोरोफर्म हाम्रो फोस्जिन ग्यासमा यदि चेन्ज हुन्छ भने यसमा के हुन्छ, यसमा AgCl जुन छ यो निस्किन्छ या प्रेसिपिटेट आउट हुन्छ है, प्रेसिपिटेट आउट है। यो कुरा बुझ्नु पर्यो। अब नेक्स्ट चाहिँ हामी यसमा पढ्ने अब यसको रिडक्सन पढ्दा हुन्छ। ल रिडक्सन पढ्ने, ल अब यसको रिडक्सन पढ्ने। अब रिडक्सनको कुरा गर्यो भने यसमा चाहिँ हाम्रो के हुन्छ भनेपछि क्लोरोफर्मलाई रिडक्सन गर्नु पर्यो है। यसलाई हामी यदि रिडक्सन गर्यो भने 2H मोलिकुल्सले, अनि यसले चाहिँ अब in the presence of Zn र HCl यसले चाहिँ हाम्रो CH2Cl2 दिन्छ प्लस HCl है। अनि अर्को यदि हामीले यसलाई 6 मोलिकुल्स अफ हाइड्रोजन छ है, अनि जिङ्क र वाटरसँग गरेर हिट गर्यो भने यसले चाहिँ दिन्छ हाम्रो मिथेन दिन्छ प्लस 3 HCl molecules है। यो कुरा बुझ्नु पर्यो। ल अब अर्को चाहिँ पढ्ने यसमा क्लोरिनेसन, के पढ्ने? क्लोरिनेसन। अब क्लोरिनेसनको कुरा गर्यो भने यदि हामीले क्लोरोफर्मलाई क्लोरिनसँग in the presence of UV लाइटसँग यदि रियाक्सन भयो भने यसले चाहिँ के फर्म हुन्छ, CCl4 plus HCl। CCl4 भनेपछि के हो यो? This is your carbon, चारवटा कम्पाउन्ड भने टेट्राक्लोराइड। यो जुन हाम्रो कार्बन टेट्राक्लोराइड छ नि, यसको अर्को नाम तिम्रो पाइरिन पनि हो। अनि यो चाहिँ एउटा फायर एक्सटिङ्ग्विसरको पनि काम गर्छ है, फायर एक्सटिङ्ग्विसर है मा युज हुन्छ। यो कुरा बुझ्नु पर्यो। ल अब एउटा अर्को के बुझ्नु पर्यो, अब इम्पोर्टेन्ट अब पढ्ने, ल this is important point. यदि हामीले रियाक्सन गरिरहेछौँ केसँग, रियाक्सन विथ कन्सन्ट्रेटेड HNO3 है, यो चाहिँ इम्पोर्टेन्ट छ। यसमा चाहिँ के हुन्छ, जब हामीले क्लोरोफर्मलाई है, यो जुन क्लोरोफर्म CHCl3 छ, यो क्लोरोफर्मलाई यदि हामीले जब कन्सन्ट्रेटेड HNO3सँग रियाक्सन गर्यो भने यसले चाहिँ CCl3 र NO2 भन्ने एउटा कम्पाउन्ड फर्म हुन्छ with the release of water molecules। यसको नाम चाहिँ हाम्रो के हो, क्लोरो PICRN, chloropicrin भन या यसलाई नाइट्रो क्लोरोफर्म पनि भन्न मिल्छ। यसको अर्को यो चाहिँ के हो, एउटा टियर ग्यास हो। के हो? टियर ग्यास हो। अब हेर त, अब यो रियाक्सन चाहिँ बुझ्नु पर्यो है, खासमा यसमा भयो के। अब यसलाई म यसरी लेख्न मिल्छ कि मिल्दैन, CCl3 अनि CCl3H, अनि यो जुन हाम्रो HNO3 छ यसलाई मैले यसरी पनि त लेख्न मिल्छ है, NO2। खासमा यसमा भयो चाहिँ के हेर, यसबाट चाहिँ के हुन्छ, हाम्रो यो वाटर मोलिकुल्स रिलिज हुन्छ अनि यो CCl3 अनि NO2 form हुन्छ है। त्यही मैले यहाँ लेखेको छु है, यो कुरा बुझ्नु पर्यो है। अब यो जुन छ हाम्रो कम्पाउन्ड, यसको युजको कुरा गऱ्यो भने यो चाहिँ के हुन्छ, यो पनि पोइजनस नै हुन्छ है, तर यो एउटा हाम्रो युज हुन्छ के कोमा, insecticides, use as insecticide plus war ग्यासमा पनि युज हुन्छ, जुन चाहिँ हाम्रो एउटा टियर ग्यास भन्छ है। यति कुरा बुझ्नु पर्यो। यो पोइन्ट यो चाहिँ धेरै इम्पोर्टेन्ट छ, इक्जाममा सोधिरहन्छ। अर्को पढ्ने हामीले रियाक्सन केसँग, एसिटोनसँग, रियाक्सन विथ एसिटोन है। एसिटोनसँग रियाक्सन गर्नु पर्यो। जस्तै कि for example this is your acetone है, CH3 C double bond O CH3। यसको रियाक्सन हामीले क्लोरोफर्मसँग गर्नु पर्यो है। अब म क्लोरोफर्मलाई यसरी लेख्छु है। सो यो क्लोरोफर्म भयो, केसँग यसलाई गर्नु पर्यो, एनएओएचसँग रियाक्सन गर्नु पर्यो है। अनि यसले चाहिँ के गर्छ खासमा हेर, यसबाट चाहिँ हाम्रो यो जुन हाम्रो CCl3 यो हाइड्रोजन जुन छ, यो हाइड्रोजन हाम्रो यहाँ ट्रान्सफर हुन्छ, अनि यो CCl3 जुन छ यो यहाँ आउँछ। अनि यसले के फर्म हुन्छ, एउटा कम्पाउन्ड फर्म गरिदिन्छ। के हुन्छ अब हेर त, CH3 COH double one single बन्डमा हुन्छ, फेरि CH3 अनि यहाँ CCl3। अब यसको नाम चाहिँ हाम्रो हुन्छ क्लोरिटोन। के हो? क्लोरिटोन। यो जुन हाम्रो क्लोरिटोन छ यो एउटा हिप्नोटिक ड्रग, के गर्छ यो? हिप्नोटिक ड्रगको काम गर्छ है, ठिक छ। स्लिपलाई इन्ड्युस गर्छ है, INDUCE, स्लिपलाई इन्ड्युस गर्ने काम गर्छ। यति कुरा याद हुनु पर्यो। अब हेर, यति चाहिँ हामीले बुझ्नु पर्यो। सो क्लोरिटोन भनेको के हुन्छ। अब अर्को चाहिँ यो पनि हाम्रो के छ, यो this is also important, यो चाहिँ इम्पोर्टेन्ट छ है। अब नेक्स्ट हाम्रो रियाक्सन पढ्नु पर्यो यसको, रियाक्सन विथ सिल्भर है। रियाक्सन विथ सिल्भर, सिल्भर भनेपछि एजीसँग रियाक्सन गर्नु पर्यो। अब एजीसँग रियाक्सन गऱ्यो भने के हुन्छ होला हेर त, यो क्लोरोफर्म है। अब यो म क्लोरोफर्मलाई यसरी लेख्छु है, सी अनि सी, ल एकछिन है, एच अनि ClCl3 भयो है। अब यसलाई चाहिँ हामीले केसँग रियाक्सन गर्नु पर्यो, सिल्भरसँग। यसमा खासमा हामीले दुईवटा मोलिकुल्स अफ सिल्भर क्लोरोफर्म लिनु पर्यो है। यसलाई 6 एजीसँग रियाक्सन गर्नु पर्यो भने के हुन्छ होला हेर त, CCl3 र CH, यसलाई हिट गर्यो भने यसले हाम्रो के दिन्छ, CH triple bond CH। भनेपछि यो के हो हाम्रो, यो this is your acetylene है, यो एसिटाइलिन हो। अब खासमा यसमा भयो चाहिँ के हेर, यो जुन छ नि यो चाहिँ हाम्रो यसबाट रिमुभ हुन्छ है, प्लस यहाँ के हुन्छ 6 AgCl। यति कुरा बुझ्नु पर्यो। ल एउटा important, this is very important, ल यो पनि सोध्छ इक्जाममा। यसलाई भन्छ हाम्रो कार्बोलामाइन रियाक्सन या आइसोसाइनाइड टेस्ट। के भन्छ? Isocyanide test. यसमा खासमा अब हुन्छ चाहिँ के, त्यो कुरा बुझ्नु पर्यो। के हुन्छ हाम्रो यसमा हेर, जुन हाम्रो प्राइमरी अमाइन्सहरू छ नि, त्यो प्राइमरी अमाइन्सलाई हामीले क्लोरोफर्मसँग रियाक्सन गर्नु पर्यो in the presence of KOH र हिट गर्यो भने यसले हाम्रो के फर्म गरिदिन्छ, एउटा RNC है, isocyanide plus KCl plus water है। सो यो जुन छ नि, यो हाम्रो यो रियाक्सन जुन छ, यो मात्र एउटा प्राइमरी अमाइन्सले मात्र दिन्छ है, अन्ली प्राइमरी अमाइन्सले मात्र दिने हो, ठिक छ। यो एउटा टेस्ट पनि हो है, टेस्ट पनि हो है, टेस्ट अफ क्लोरोफर्म पनि हो, ठिक छ। Plus test of primary amines पनि हो, टेस्ट अफ प्राइमरी अमाइन्स। किन टेस्ट अफ प्राइमरी अमाइन्स हो? किनकि 1 डिग्री अमाइनले मात्र दिन्छ यो रियाक्सन, अरू 2 डिग्री 3 डिग्रीले दिँदैन। यो कुरा बुझ्नु पर्यो। ल अब यो चाहिँ धेरै नै important, most important, very important. यो रियाक्सनको नाम हो हाम्रो राइमर टाइमन रिएक्सन है, Timmann's reaction. Talking about this reaction, यसमा चाहिँ के हुन्छ, हामीले के बुझ्नु पर्यो, यसमा फिनोललाई या फिनोल जुन छ हाम्रो फिनोल, यो फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गर्नु पर्यो प्लस 3 मोलिकुल्स अफ क्युएस लेख, ब्यालेन्सिङको लागि चाहिन्छ। यसलाई हिट गर्यो भने यसले स्यालिसाइलिक एल्डिहाइड दिन्छ। के दिन्छ? स्यालिसाइलिक एल्डिहाइड दिन्छ प्लस 3 KCl, KCl plus water. So यसको नाम के भयो हाम्रो? स्यालिसाइलिक एल्डिहाइड है। यो के एउटा स्यालिसाइलिक एल्डिहाइड हो है। अर्को यसको नाम लेख्यो भने के हुन्छ हेर त, अर्थो पोजिसनमा हाम्रो के छ, हाइड्रोक्सी ग्रुप छ भने अनि एउटा बेन्जाल्डिहाइड सिएचओ छ। सो यसको नाम हुन्छ O hydroxy benz ALDHYD, benzaldehyde है। यो कुरा बुझ्नु पर्यो। अब हेर त यसमा चाहिँ अब एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नु पर्यो, यो क्लोरोफर्मको जुन हाम्रो रिएक्सन भयो होइन, CHCl3सँग यदि हामीले KOH जुन रिएक्सन गर्यौँ होइन, यो रिएक्सनमा के भयो, एउटा CCl2 चाहिँ हट्यो होइन, रिमुभ भइरह्यो। सो यसमा के बुझ्नु पर्यो, यो जुन छ नि यसको नाम हुन्छ डाइक्लोरो कार्बिन है। यो डाइक्लोरो जुन कार्बिन जुन छ नि हाम्रो, यो चाहिँ एउटा इलेक्ट्रोफाइलको काम गर्यो। यो के हो, एउटा इलेक्ट्रोफाइल हो, ठिक छ। यति कुरा चाहिँ बुझ्नु पर्यो है, this is very important. ल अब अलिक चाहिँ यसको टेस्ट पढ्नु पर्यो, टेस्ट अफ क्लोरोफर्म। अब talking about test of chloroform, सबभन्दा पहिला हेर, यदि हामीले ब्लू लिथमस है, ब्लू लिटमस, यदि ब्लू लिटमससँग यदि प्योर क्लोरोफर्म छ भने है, यदि प्योर छ भने नो चेन्ज। के हो यो प्योरको केसमा छ, प्योर भयो भने ब्लू लिटमस केही चेन्ज हुँदैन। तर यदि इम्प्योर छ भने चाहिँ के हुन्छ थाहा छ, इम्प्योर छ भने यो रेड लिटमसमा चेन्ज हुन्छ, ब्लू चाहिँ रेडमा चेन्ज भइहाल्छ। सो यो एउटा भयो। अर्को जस्तै कि AgNO3 silver nitrate test, यसमा चाहिँ के छ, प्योर छ भने के हुन्छ, कुनै पनि रियाक्सन सो गर्दैन है, नो रियाक्सन। तर इम्प्योर छ भने के गरिदिन्छ, माथि पनि मैले पढाएको थिएँ, के हुन्छ यसमा व्हाइट पिपिटी आउँछ, के को, AgCl को। यो चाहिँ के हो, इम्प्योरको केसमा, ठिक छ। अर्को रियाक्सन हुन्छ कन्सन्ट्रेटेड H2SO4सँग। यदि प्योर छ भने के हुन्छ, नो रियाक्सन। यदि इम्प्योर छ भने एउटा येलो सल्युसन फर्म हुन्छ है, येलो सल्युसन। यो चाहिँ के हो, प्योरको केस हो, यो पनि प्योरको केस हो है। यति यो चाहिँ हाम्रो एउटा टेस्ट हो, के को, क्लोरोफर्मको टेस्ट। एउटा छ ब्लू लिटमस, अर्को AgNO3, अर्को कन्सन्ट्रेटेड H2SO4सँग रियाक्सन हुन्छ है। So this is all about your test. अब अलि एक दुईवटा युजेसहरू यसको पढ्नु पर्यो। क्लोरोफर्मको युजहरू चाहिँ के केमा युज हुन्छ। सबभन्दा पहिला हाम्रो के भइरहेछ, यसले प्रिपेयर गर्यो, के के प्रिपेयर गरेर हाम्रो प्रिपरेसन अफ केमा युज भयो हाम्रो क्लोरिटोन जुन चाहिँ एउटा ड्रग हो, र अर्को क्लोरोपिक्रिन, क्लोरोपिक्रिनमा युज भइरहेछ। अर्को एनेस्थेसियाको युज भइरहेछ, सो एनेस्थेटिक एजेन्टको युज भइरहेछ है। अर्को के युज गर्नु छ, यो एउटा सल्भेन्टको काम गर्छ, के को लागि, solvent for fats, waxes, rubber अनि आयोडिनहरूमा युज भइरहेछ है। अर्को हामीले के पढ्यो युजमा, टेस्टमा युज भइरहेछ। टेस्ट के को लागि, Test for primary amines, primary amines. अनि अर्को के थियो, क्लोरोफर्मको पनि टेस्टमा युज भयो, त्यो क्लोरोफर्म नलेख्ने है। प्राइमरी अमाइन्सको टेस्टमा लाग्छ, आयोडिन्सहरूको पनि टेस्टमा युज हुन्छ र ब्रोमाइड्सहरूको। यति कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो, के को लागि, क्लोरोफर्मको युजेसमा है। यति चाहिँ इम्पोर्टेन्ट छ। प्लस आजकल चाहिँ के हुन्छ, क्लोरोफर्म जुन छ हाम्रो, यो एउटा रेफ्रिजरेटरमा पनि युज हुन्छ है। रेफ्रिजरेटरहरूमा युज हुन्छ, फ्रिजहरूमा। त्यसको।